प्रभुमा प्रियहरू, आज संसारले बुझेको प्रेम, अभ्यास गर्दै आएको प्रेमको बारेमा हेर्नेछौँ। प्रेम त असली सुनभन्दा पनि अमूल्य कुरा हो। यो संसारमा परमेश्वरको राज्यबाट जुन किरण पृथ्वीमा आउँछ त्यो किरणको नाम हो प्रेम। प्रेममा मोह हुँदैन, प्रेम निर्मोही हुन्छ। प्रेमले लिन चाहँदैन, दिन चाहन्छ। अनि आज हामी यस सम्बन्धमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। पहिलो यूहन्नाको किताब 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि हामीलाई परमेश्वरको राज्यबाट, स्वर्गको राज्यबाट जुन किरण पृथ्वीमा आउँछ त्यो किरणको नाम हो प्रेम। त्यो असली प्रेम, त्यो प्रेममा मोह हुँदैन, यो प्रेम निर्मोही हुन्छ है। अनि यो जुन मोह भयो, जुन प्रेममा हामी मोह देख्छौँ त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ मोह हो, अर्थात् त्यो चाहिँ लोभ हो। अनि परमेश्वरको वचनले चाहिँ यहाँनिर एकदम राम्ररी भन्छ है, परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आज तपाईँ र मेरो बिचमा हामीले गर्दै आएको, अभ्यास गर्दै आएको प्रेममा चाहिँ परमेश्वरको उपस्थिति देखिँदैन, अनि परमेश्वरको साँचो प्रेम देखिँदैन। अनि साँचो प्रेममा चाहिँ मोह हुँदैन है, साँचो प्रेममा चाहिँ मोह हुँदैन भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। प्रेममा मोह हुँदैन, प्रेम निर्मोही हुन्छ, प्रेमले लिन चाहँदैन, दिन चाहन्छ है। आज हामीले अभ्यास गर्दै आएको प्रेममा चाहिँ हामी के देख्छौँ भने, जब कसैलाई केही मन पर्यो भने त्यो आफू लिन चाहन्छ, अनि कसैलाई केही मन पर्यो भने त्यो आफ्नो वशमा पार्न चाहन्छ। त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ मोह हो है। अनि मोह हो, यो मोह रूपी प्रेम चाहिँ संसारमा हामीले प्रेम भनेर स्वीकार गरिरहेका छौँ, तर यो प्रेम प्रेम होइन। प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन बाइबलले भन्छ। अनि स्वर्गको राज्यबाट जुन पृथ्वीमा जुन किरण आउँछ, परमेश्वरको राज्यबाट पृथ्वीमा आउने किरणको नाम चाहिँ प्रेम हो, त्यो प्रेम चाहिँ परमेश्वर हो। अनि यहाँनिर यो कुरा चाहिँ एकदम राम्ररी परमेश्वरको वचनमा लेखेको छ। यहाँनिर पहिलो यूहन्नाको किताब 4 अध्यायको 8 पदमा पनि यसरी लेखेको छ, जसले प्रेम गर्दैन उसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भनेर लेखेको छ। जसले प्रेम गर्दैन, अर्थात् जोसँग असली प्रेम छैन, जसले असली प्रेम गर्न चाहँदैन, जसले प्रेम भनेर मोह देखाउँछ, प्रेम भनेर लोभ गर्छ, अनि त्यो प्रेम चाहिँ प्रेम होइन, त्यो प्रेम गराइ पनि प्रेम होइन भनेर परमेश्वरको वचनले भन्छ। अनि त्यो चाहिँ मोह हो, त्यो चाहिँ डाहा हो, त्यो चाहिँ लोभ हो भनेर परमेश्वरको वचनले भन्छ। अनि आज तपाईँ र मैले गरेको प्रेम पनि, संसारमा देखिएको प्रेम, संसारमा अभ्यास गर्दै आएको प्रेम पनि हामी यसै प्रकारको प्रेमहरू देख्छौँ कि कुनै कुरा मन पर्यो भने आफ्नो पार्ने, कुनै कुरा राम्रो लाग्यो भने प्रेम, कसैले कसैलाई प्रेम गर्यो भने त्यो आफ्नो वशमा पार्न खोज्ने, यी क्रियाकलापहरू चाहिँ प्रेमका लक्षणहरू होइनन्, यो चाहिँ मोहका लक्षणहरू हुन् भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। मानिसहरू किन प्रेमलाई पाप पनि भन्छन्, यो हामीलाई थाहा छ। प्रेम त पाप पनि हो भन्छन् है। अनि प्रेम कदापि पाप हुन सक्दैन, किनभने यो परमेश्वर हो, परमेश्वर पाप हुन सक्दैन। अनि यो प्रेममा प्रेम त पाप पनि हो भन्नुको पछाडि चाहिँ मोहले गर्दा हो। तपाईँ हामीलाई राम्रो थाहा छ, जब हामी आगो बाल्छौँ, यदि हामीसँग सुक्खा दाउरामा कुनै पानीको पदार्थ छैन भने, अर्थात् चिसो पदार्थ छैन भने त्यो आगो ज्वाला चाहिँ राम्रो हुन्छ। तर जुन दाउरामा हामीले बालेको जुन दाउरामा चाहिँ पानीको पदार्थ अर्थात् चिसोपना बढी छ भने चाहिँ त्यसमा बढी धुवाँ आउँछ है। अनि आज तपाईँ र मैले बुझेको प्रेम पनि यो पूर्ण रूपले धुवाँ आउने प्रेम, अर्थात् पानी मिसिएको प्रेम है, अर्थात् चिसो बढी भएको प्रेम, अर्थात् स्वार्थ भरिएको प्रेम हो। अनि यसमा चाहिँ बढी धुवाँ आउँछ। अनि यो चाहिँ आगो देखिँदैन, यसमा चाहिँ बढी धुवाँ आउँछ। अनि यसले चाहिँ के देखाउँछ भने ए प्रेम पनि पाप होला जस्तो चाहिँ देखाउँछ। तर परमेश्वर हुनुहुन्छ। प्रेम परमेश्वर हो, पाप होइन। अनि यहाँनिर हामीले गर्दै आएको, संसारले अभ्यास गर्दै आएको प्रेम चाहिँ पाप नभएर मोह भएकोले गर्दा मानिसहरूले प्रेमलाई पनि पाप सम्झिन्छन्, तर प्रेम चाहिँ पाप होइन, परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। प्रभुमा प्रियहरू, यहाँनिर यर्मियाको किताबमा पनि म पढ्दैछु है। यर्मियाको किताब 31 अध्यायको 3 पदमा यसरी लेखिएको छ। 31 अध्यायको 3 पद म पढ्दैछु। मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु, त्यसैले मैले तिमीप्रति आफ्नो करुणा फैलाएको छु, तिमीप्रति आफ्नो करुणा फैलाएको छु। मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। आज परमेश्वरले गर्ने प्रेम चाहिँ तपाईँ र मलाई, तपाईँ र मबाट लिनको लागि होइन, तर परमेश्वरले तपाईँ र मेरो पाप क्षमा गर्नको लागि आफ्नो शरीर पनि बाँकी नराखिकन बलिदान गर्नुभयो। त्यो प्रेम चाहिँ मानिसहरूको निम्ति असली प्रेम हो अनि त्यो चाहिँ परमेश्वरको प्रेम हो। यहाँनिर हामी पाउँछौँ प्रेमको बारेमा है। मैले सुनेको थिएँ एउटा परिवारमा एउटा छोरा चाहिँ राम्ररी सितार बजाउन जान्दथ्यो। जब उसले आफ्नो सितार घरमा बजाउँथ्यो त्यतिखेर चाहिँ सबै परिवारले उसले बजाएको सितार चाहिँ राम्ररी सुन्ने गर्थे, किनभने उसले बजाएको सितारको धुन चाहिँ एकदम राम्रो हुन्थ्यो, सुनिरहँ जस्तो हुन्थ्यो अनि सुन्थे। तर एक दिन त्यो छोरा चाहिँ आफ्नो व्यस्तता, आफ्नो कारण, आफ्नो पारिवारिक कारण ऊ चाहिँ विदेशतिर गयो। त्यो आफ्नो सितार चाहिँ उसले आफ्नो कोठामा झुन्डाइदियो। अनि जब त्यो सितार चाहिँ उसले आफ्नो कोठामा राख्यो, ऊ परदेशतिर गयो। अनि उसले चाहिँ धेरै दिन पछाडि उसको चाहिँ एउटा साथी फेरि त्यो साथीलाई भेट्नको लागि त्यो घरमा आयो। अनि त्यो सितार निकाल्यो, बजायो है, अनि फेरि त्यो सितार त्यहीँ राखिदियो। फेरि ऊ घरमा गयो। दुई चार दिन पछाडि चाहिँ त्यो घरको परिवारले त्यो कोठा सफा गर्नु पर्यो। अनि त्यो सितार निकाल्यो। अनि त्यो सितारले चाहिँ धेरै ठाउँ ओगटेको थियो। त्यो घरमा चाहिँ त्यो सितार चाहिँ अब कसैले बजाउनु पनि जान्दैन थियो, कसैले बजाइहाल्यो भने पनि सुन्ने लायकको आवाजहरू निस्किँदैन थियो, मान्छेहरूलाई वाक्क लाग्थ्यो, दिक्क लाग्थ्यो। अनि त्यो दिक्क लाग्ने सितार चाहिँ त्यो कोठामा किन राख्ने, त्यो घरको मूल मान्छेले लगेर अन्तै कता अलिकति देहातमा अलिकति पर घरदेखि बाहिर पानी नपर्ने ठाउँहरूमा उसले झुन्डाएर राखिदियो। अनि फेरि एक दिन त्यो साथी चाहिँ त्यो घरमा आयो त्यो सितार बजाउनको लागि। अनि त्यो साथीले चाहिँ त्यो सितार खोज्यो, कोठामा थिएन। अनि त्यो घरको मान्छेले यो ठाउँमा राखिदिएको छ भनेर देखाएपछि त्यही ठाउँमा गएर त्यो सितार निकालेर मजाले त्यो सितार बजायो। सितार बजायो, एकदम मजाले सितार बजायो। त्यो परिवारले त्यो सितारको स्वर सुन्यो, मन पर्यो है। अनि त्यो साथीले चाहिँ ए यो सितार चाहिँ घरमा घाँडो भएछ, यो परिवारले फ्यालेछ, म लगेर सुरक्षित राख्छु भनेर उसले घरमा लानको लागि त्यो सितारलाई बोकेर निस्क्यो, हिँड्यो। हिँड्न खोज्दाखेरि त्यो परिवारले भन्यो, ए त्यो सितार त हाम्रो हो, लान हुँदैन, तपाईँ यहीँ आएर बजाउनुहोस्, तर यो सितार त तपाईँले लान पाउनुहुन्न भनेपछि अनि त्यो छोराको साथीले भन्यो, सितार त बजाउन जान्नेहरूका लागि मात्रै हो है, जसले बजाउन जान्दैन सितार को स्वरले मान्छेलाई वाक्क हुन्छ, दिक्क हुन्छ, अनि त्यो सितार चाहिँ घरबाट बाहिर फ्याँकिदिन्छ मान्छेले है, तपाईँहरूले फ्यालिदिनु भयो। तर जसले बजाउन जान्दछ त्यसको निम्ति त सितारको स्वर एकदम सुनिरहँ जस्तो हुन्छ अनि राम्रो हुन्छ भनेर भनेपछि त्यो परिवार चाहिँ के भन्नु, त्यो परिवारले केही पनि भन्न सकेन। आखिरी त्यो सितार चाहिँ त्यो साथी, छोराको साथीले लिएर गयो। प्रभुमा प्रियहरू, यो मैले भन्न खोजेको कुरा के हो भने प्रेमलाई पनि जसले बजाउन जान्दछ, प्रेमलाई पनि जसले प्रयोग गर्न जान्दछ, प्रेमलाई पनि जसले ईश्वरीय हो भनेर महत्त्व दिन्छ, तिनीहरूले मात्रै प्रेमलाई असल तरिकाले बुझेका हुन्छन् र त्यो प्रेम चाहिँ खास प्रेम हो। त्यो प्रेममा चाहिँ मृत्यु हुँदैन। अनि आज संसारले बुझेको प्रेम चाहिँ, प्रेममा चाहिँ पाप पनि छ भन्छ, प्रेममा चाहिँ हत्या पनि भएको हामी देख्छौँ है, प्रेममा लोभै लोभ भएको हामी देख्छौँ। अहिले चाहिँ एउटा राम्ररी प्रेम गरेको मान्छेलाई कता कता के के भयो भने भोलि चाहिँ मारेको पनि हामी देख्छौँ। प्रेममा मृत्यु हुँदैन है, प्रेममा त्यस्तो तिरस्कार हुँदैन, प्रेममा त्यस्तो लिनादिना, त्यस्तो लोभ है, आकाङ्क्षा, लालच केही पनि हुँदैन। त्यो चाहिँ ईश्वरीय प्रेम हो। परमेश्वरले तपाईँ र मलाई तपाईँ र म पापी छँदै परमेश्वरले आफ्नो प्रेम चाहिँ त्यहाँ देखाउनु भएको छ है। उहाँले लिनको लागि होइन, तपाईँ र मलाई हाम्रो पापको प्रायश्चितको निम्ति बलिदान गरेर आफ्नो सही प्रेम चाहिँ देखाउनु भएको छ। अनि आज तपाईँ र मलाई चाहिँ त्यो बलिदानले उद्धार अनि मुक्ति दिएको छ। त्यो प्रेम चाहिँ परमेश्वरीय प्रेम हो, ईश्वरीय प्रेम हो। अनि यहाँनिर पहिलो यूहन्नाको किताब 4 अध्यायको 18 पदले पनि यसरी भन्छ, प्रेममा डर हुँदैन, तर पूर्ण प्रेमले डरलाई हटाउँछ। अनि आज हामीले संसारमा देखेको प्रेममा चाहिँ डरै डर छ है। असल प्रेममा डर हुँदैन, असली प्रेममा डर हुँदैन, ईश्वरीय प्रेममा डर हुँदैन। जुन प्रेममा डर छ त्यो प्रेममा चाहिँ मोह छ। जुन प्रेममा डर हुन्छ त्यो प्रेमभित्र काहीँ न काहीँ अपराध हुन्छ, पाप हुन्छ। त्यसले गर्दा हो त्यस्तो प्रेमहरू चाहिँ संसारका मानिसहरूले अभ्यास गर्दै आएका छन्। अनि त्यो चाहिँ एउटा कालो फलाममा बाहिर चाहिँ प्रेमको जलप अर्थात् सुनको जलप लगाएर छलेको जस्तै हो त्यो प्रेम चाहिँ। अनि त्यो अलिकति के हुँदाखेरि चाहिँ त्यो पहेँलो जलप, त्यो सुनको जलप चाहिँ जान्छ अनि सक्कली रूप चाहिँ फलाम देखिन्छ। त्यस्तै आज संसारले अभ्यास गर्दै आएको प्रेम चाहिँ यस किसिमको प्रेम हो। त्यसले गर्दा तपाईँ र मलाई परमेश्वरले सही प्रेम गर्नुहुन्छ, जो बलिदान गर्नुभयो, तपाईँ मेरो पाप प्रायश्चितको निम्ति बलिदान हुनुभयो है। अनि तपाईँकै र मेरै जीवनको निम्ति फेरि 3 दिन पछाडि मृत्युलाई जितेर बौरी उठ्नुभयो। तपाईँ र मेरो पाप प्रायश्चितको निम्ति बलिदान हुनु नै परमेश्वरले देखाउनु भएको, तपाईँ र मलाई देखाउनु भएको असल प्रेमको नमुना हो। धन्यवाद। यो वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।